साथीहरू, दर्शन नमस्ते छ। रमाइलो खोटाङको ब्लगमा आज पनि तपाईँहरूलाई स्वागत छ। आज चाहिँ यहाँ हाम्रोतिर पानी परिरहेको छ। ऊ तलतिर मान्छेहरू रोपाइ गरिराख्नु भएको छ। पानी चाहिँ एकदम ठुलो आयो होइन। आम्मालाई पानी परेको हेर्नु त यहाँनिर। यहाँनिर हामी चाहिँ घरको बारदलीमा बसेर हेर्दैछौँ। पानी त के कति ठुलो आयो आयो। ऊ त्यता हेर्नु होला, यस्तो तरिकाले पानी आइरहेछ, पुरा तुवालो लागिरहेछ। आम्मा पानी त अनि पुरै आइरहेछ। ऊ तल चाहिँ रोपाइँ हुँदैछ, धमाधम छ। रोपाइँलाई आज पानी टन्नै हुने भयो। ए यस्तो तरिकाले खोटाङतिर चाहिँ पुरा पानी आइरहेको छ कि हाम्रोतिर चाहिँ। यहाँ हेर्नु होला पुरै। हामी चाहिँ यहाँ घरको माथि बारदलीमा बसेर भिडियो गर्दैछौँ। उता बाहिर गयो भने त मोबाइल भिजिहाल्छ। यहाँनिर बारदलीमा यति धेरै पानी त आम्मा पुरै यस्तो तरिकाले पानी आइरहेको छ। यहाँ हेरिदिनु होला सबैजनाले। खोटाङमा आज पानी परेर यस्तो भइरहेको छ। खोटाङतिर चाहिँ पुरै पानी आयो। ऊ त्यता पारिपट्टि त नदेखिने भयो, त्यो कुहिरो पनि लागिरहेको छ अनि पानी पनि आइरहेको छ। अब यहाँनिर यस्तो तरिकाले चाहिँ हामीले भिडियो बनाइरहेको छौँ लुकी लुकी। ऊ तलतिर चाहिँ खेतमा काम गर्ने मान्छेहरू अलि म जुम गरेर देखाउँछु ल। असारको धमाधम छ। यहाँ हेर्नु होला खेतमा कति मान्छेहरू काम गर्दै हुनुहुन्छ। ए यहाँभन्दा चाहिँ जुम नहुने रहेछ। त्यहाँ काम गर्नुहुँदैछ, ऊ त्यता काम गर्नुहुँदैछ, पुरै मान्छे मान्छे खेत रोप्न धमाधम छ। मैले पुरा जुम गरेर देखाएको छु। अनि यतापट्टि पनि खेतमा मान्छेहरू पुरै काम गर्नुहुँदैछ। प्लास्टिक ओढ्नु भएको छ ओडा, प्लास्टिक ओढेर चाहिँ सबैजना मान्छेहरू चाहिँ काम गर्नु धमाधम छ। उहाँ तलको मैले जुम गरेर देखाएको। यहाँ काम चाहिँ धमाधम भइरहेको छ। अनि पानी पनि आइरहेको छ। आज त गजब हुने भयो रोपाइँ त, पुरा पानी नपुगेर हैरान हुन्थ्यो। यता चाहिँ हाम्रो चाहिँ रोपिसकेर हरियो फर्किसक्यो। ऊ तलतिर चाहिँ बाँकी छ रोप्नलाई, त्यहाँ रोप्दै हुनुहुन्छ। म चाहिँ मेरो घरदेखिको हेरेर यहाँ बारदालीमा बसेर यो भिडियो गर्दै गर्दै तपाईँहरूलाई पनि देखाइदिउँ न त भनेर। अनि यस्तो पानी परेको बेलामा टक्क तिन पाने लिएर चाहिँ मासुसँग बस्नु भने कस्तो दामी हुने बेलामा अब खेतमा रोपाइँ धमाधम छ यहाँ चाहिँ। अनि रोपाइँ त गर्नु पर्यो, फेरि रोपाइँ नगरी भएन। पानी पऱ्यो भनेर रोपाइँ त झन् पानी पर्दै झन् धेरै रोपाइँ गर्ने हो। अनि त्यहाँनिर चाहिँ यस्तो तरिकाले इस्कुसको यो इस्कुस काठमाडौँतिर चाहिँ इस्कुस भन्छ, हाम्रोतिर चाहिँ यसलाई करेला भन्छ। करेलाको झ्याल हेर्नलाई इस्कुसको पुरै। अब यो पनि यसको मुन्टा खानलाई तरकारी एकदम मिठो हुन्छ कि। यहाँ हेर्नु न कस्तो हरियाली भयो, पानीले सट्ट पखालेर कस्तो राम्रो सफा भयो। गाउँतिरको अर्ग्यानिक छ, एकदम मिठो, एकदम मिठो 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 मिठो। यो पनि मुन्टा तरकारी खानलाई दामी हुन्छ यो इस्कुसको मुन्टा। अनि यहाँनिर यस्तै छ, पानी चाहिँ दह्रो पऱ्यो। ऊ त पारिपट्टि त केही नदेखिने भयो, त्यो त डाँडाहरू थियो, त्यो त डाँडा काँडा त केही देखिएन यता पानी परेर। अनि यहाँबाट हामी चाहिँ त्यो खेतमा काम गरेको भिडियोहरू बनाउँदै बस्दै जिन्दगानीमा यस्तै छ साथीहरू। असारको धमाधम छ। आज असारमा पानी परेन भने फेरि खेत रोप्नलाई हुँदैन। पानी पर्दा पनि आज दिगदारै हुने भयो। त्यता काम गर्नलाई गाह्रो छ, प्लास्टिक ओढेर काम गर्नुपर्छ। यताको वरिपरिको अब बाहिरतिरको पनि भ्युज देखाउनु हुँदैन, मोबाइल भिज्छ, बाहिर जानु भएन। यहीँ यति मात्रै आज यता यताको हेर्नु। अनि पानी नपरेको बेला म अरूतिरको पनि भिडियो बनाउँछु।
अब आज पानी परेको बेला तलतिरको भिडियो बनाउन जान भएन। त्यही बारदलीबाट घरको बाहिर बारदलीमा बसेर तपाईँहरूलाई यति यो एरियाको मात्रै भिडियो देखाउँदैछु आज चाहिँ। अब यति यस्तै यति मात्रै देखिन्छ, अब अरूतिर देखाउँ भन्यो भने भएन। त्यही पनि म अर्को ठाउँमा गएर भिडियो खिच्ने कोसिस गर्छु है त, कस्तो देखिन्छ अर्को ठाउँ। मैले यता माथितिरपट्टिबाट पनि खिचेको छु है त। यहाँ यतै आइपुगेँ, यो घरको माथिल्लोपट्टिबाट झ्यालबाट खिच्दैछु। यतापट्टि चाहिँ कस्तो पानी आएछ भनेर। यता पनि पानी चाहिँ खतरा आएछ होइन, पानी चाहिँ ऊ त्यता हेर्नु होला। यहाँ माथितिर यता घरको झ्यालबाट खिचेको कि यतापट्टिको पनि देखाउन त, किन उँधोपट्टिको मात्रै देखाउने होइन। यता घरको माथिल्लोपट्टिबाट ऊ माथितिर यो भाइको घर पनि देखिरहेको छ, अनि यता गोठ पनि देखिरहेको छ। ऊ माथि त्यो यो बरको रुख पनि झ्याम्मै देखिँदो रहेछ। त्यो बरको रुख छेउमा चाहिँ रोड छ, यता चाहिँ गाडी आउँछ। अनि यता चाहिँ सबै ऊ त्यो पारिपट्टि चाहिँ खेत रोपिसकेको छ। यहाँ मकै बारी छ, हरियो मकै अब हुन लागिसकेका छन्। हरियो मकै खानुहुन्छ भने खोटाङतिर आउनु होला, हाम्रोतिर हरियो मकै प्रशस्ति छ। अनि यतापट्टिको यो चाहिँ दाउरा राख्ने ठाउँ हो, त्यहाँनिर ऊ त्यो दाउरा राखेको छ। यहाँनिर यस्तो तरिकाको चाहिँ पानी परिरहेको छ। यतापट्टि हेर्नु होला, यो यतापट्टिको खेत त रोपिसकेको छ, त्यहाँ त हरियै भइसकेको खेत पनि। ऊ माथि बाँसघारी पनि छ। ऊ त्यो माथिको चाहिँ अलैँची घारी हो। त्यहाँनिर चाहिँ अहिले उत्तिस उम्रेको छ, उत्तिसको रुखहरू हो त्यो सबै। त्यो उत्तिसको रुख पनि सब बिक्री हुन्छ होइन। अनि यहाँनिर तपाईँहरूलाई पानी परेको चाहिँ मजाले देखाउँ भनेर चाहिँ यता माथिल्लोपट्टिबाट पनि पानी चाहिँ यस्तो छ है, छड्के पानी आइरहेको छ। अनि छड्के पानीमा चाहिँ आज रमाइलो हुँदैछ। जे होस् हामीलाई भिडियो खिच्न चाहिँ रमाइलो हुँदैछ। ऊ तलतिर अघि उतापट्टि त्यो खेत रोप्नेहरूलाई चाहिँ गाह्रो छ, हावा पनि चलिरहेछ। उहाँहरू न हावा मकै कस्तो हल्लाउँदैछ हावाले, पुरा हावा र पानी आइरहेछ। पानी चाहिँ एकदम ठुलो आयो। अब यत्रो पानीले चाहिँ आज खेत रोप्नेहरूलाई चाहिँ दामी भयो खेत रोप्नलाई चाहिँ क्या। जे होस् रमाइलो भयो, भिडियो पनि राम्रो हुँदैछ। पानी परेको बेलामा कस्तो राम्रो देखिएको पनि छ। यस्तो माथितिरको डाँडातिर पो खिच्नु पऱ्यो। त्यो डाँडातिर त हेर्नु त आमा पुरै पानी यहाँनिर टिनबाट हेर्नु न पानी झरेको, टिन घरको छानाबाट। हामी चाहिँ यहाँ टाढमाथि बसेर झ्यालबाट खिड्कीबाट भिडियो गर्दैछौँ कि, अनि त्यही भएर झ्यालमा खिड्कीमा पुरै हामीले चाहिँ आज भिडियो बनाउने कोसिस गरेको मैले चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो होइन, जानकारी गराउनु होला। अनि कस्तो खालको भिडियो चाहिँ तपाईँहरूलाई हेर्न मन लाग्छ, तपाईँहरूको गाउँठाउँको खोटाङतिरको कोही हुनुहुन्छ भने भन्नुहोला। खोटाङतिरको भिडियोहरूलाई चाहिँ कमेन्ट गर्नुहोला, अनि लाइक पनि गरिदिनु होला, अनि सेयर पनि गरिदिनु होला। च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र आजको अब यो पानी परेको ब्लगलाई चाहिँ यति नै। अब अर्को ब्लगमा फेरि भेट हुनेछ तपाईँहरूसँग माझ। अहिलेलाई चाहिँ मैले यो भिडियो यहीँबाट इन्ड गर्न चाहन्छु। जस राम्रो लागेमा like, share and comment and subscribe गरिदिनु होला है त च्यानललाई। Thank you, bye bye.